नमस्कार, यहाँहरू सबैलाई म हार्दिक नमस्कार र जय नेपाल गर्न चाहन्छु। यति बेला म नेपालको पश्चिम क्षेत्रमा छु। हुन त यो प्रदेशका हिसाबमा 5 नम्बर प्रदेश पर्छ बर्दिया जिल्ला, तर पनि नेपालको सुदूरमै छ वास्तवमा चाहिँ। र म अहिले भएको, म उभिएको ठाउँ चाहिँ यो कोठियाघाट पुल भनेर यसलाई भनिन्छ र नेपालकै सबैभन्दा लामो पुल। यहाँहरू सबैलाई जानकारीमा नहुन सक्छ, किनभने यो पुल बनेको धेरै वर्ष बितेको छैन। त्यसैले नयाँ पुल भएको नाताले पनि पहिला यो पुलभन्दा अरू लामा पुलहरू थिए, हामी त्यसको विषयमा बढी पढेका थियौँ होला। त्यसैले तर अलिक पछि बनायो हुनाले यसको प्रचार हुन सकेका छैन होला। नेपालकै लामो पुल छ यो, कर्णाली नदीमा, कर्णालीको नदीमाथि पुल बनेको छ। हुन त कर्णाली भन्ने बित्तिकै फेरि मेरो घर कालीकोट कर्णाली अञ्चलको यो त्यो पुल होइन, कर्णाली अञ्चल अलिकति माथि, यता माथि डाँडामा अलि धेरै माथि उत्तरमै पर्छ हामी। त्यहाँबाट बगेर आएको कर्णाली नदी यता बर्दिया, यता टिकापुर हुँदै पश्चिम भारततिर जाने क्रममा यो पुल पर्छ। र 1015 मिटर लामो छ यो पुल चाहिँ र एकदमै सुन्दर पनि छ। र पुलको पछाडिपट्टिको हरियाली वातावरण पनि तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि पनि साह्रै नै सुन्दर, रमाइलो मनमोहक दृश्य पनि छ। र म राजनीतिक हिसाबमा होस् या अथवा अन्य हिसाबमा होस्, देशका विभिन्न ठाउँमा पुग्ने क्रममा मेचीदेखि महाकाली म झन्डै धेरै पटक म पुगिसकेको छु। धेरै ठाउँमा मैले राजनीतिक सँगसँगै आफ्नो देशको पर्यटकीय महत्त्वलाई बढाउनको लागि, पर्यटकीय क्षेत्रको प्रचार गर्नको लागि पनि मैले विभिन्न पर्यटकीय स्थानहरूको चाहिँ भिडियो बनाएर फोटोहरू सेयर गर्ने मैले गरेको छु, ताकि यहाँहरूलाई पनि यो भिडियो हेरेर, फोटो हेरेर कि यो ठाउँको भ्रमण गर्न, यो ठाउँमा पनि पुग्नका लागि प्रेरणा होस् र के जानकारी होस् भन्ने मेरो इच्छा रहेको छ। र यो पटक पनि म देशका विभिन्न ठाउँहरू घुमेर र योभन्दा अलिकति अगाडि मधेसका विभिन्न ठाउँहरू घुमेर पश्चिम आउने क्रममा चाहिँ म आज बर्दिया जिल्लामा पर्छ, यो बर्दिया जिल्लाको बिचमा र बर्दियाको पनि पश्चिम भागमा पर्छ। र अब हामी सुदूरपश्चिमको टिकापुर कैलाली जिल्ला पुग्नलाई थोरै बढीमा हामी आधा घन्टामा हामी कैलाली जिल्ला पनि पुग्न सक्छौँ। अथवा बर्दिया जिल्ला 5 नम्बर प्रदेश भने पनि यो कोठियाघाट पुल चाहिँ लगभग लगभग सुदूरपश्चिमकै नजिकै छ। त्यसैले यो कोठियाघाट पुलको तर्फ पुलबाट उभिएर यहाँहरू सबैलाई फेरि एकपल्ट मैले हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक जय नेपाल गर्न चाहन्छु र अहिले छुट्टिन्छु।
जय नेपाल।